आज बेकरी क्लासमा मैले यो पाएँ।
आफ्नो लाइफ प्रब्लम याद गर्दै यसको यो हालत गरेँ।
त्यसपछि अझै मिक्स गरेपछि अलिकति यस्तो यस्तो भयो। साइडमा तेल देखेर त्यो पनि मिलाइदिएँ। वेट एन्ड जुसी बनाना प्युरीमा मैदा हालिदिएँ, यसलाई रोटीको नाम दिनलाई, commonly known as banana bread. मिक्सचरले मलाई धेरै दुःख नदिएको कारणले मैले अझै मैदा एड गरिदिएँ, किनकि life is hard.
Just like Drake.
Banana र मैदा फेभिकोल जस्तो भएपछि मैले त्यसलाई अलिक साइड राखिदिएँ, किनकि अघिदेखि विस्कले पिटिरहेको छु यसलाई। अल्सो फ्रीको माल बेकरीमा हुनुको फाइदा। मिश्रण र मोल्डको बिचमा कुनै पनि सम्बन्ध नहोस् भनेर मोल्डमा मैले तेल छरिदिएँ। हरेक थोपा निचोरेँ, किनकि don't West food, अनि पैसा तिरेको छ। अझै सहयोगको लागि मैले स्प्याचुला पनि लिएर आएँ अनि एक बुन्द पनि छोडिनँ, सबै निचोरेँ मैले। यहाँ मलाई एकदम याद थियो कि चको चिप्स हाल्नुपर्छ, मलाई म्यामले रिमाइन्ड गर्नै परेन। हातमा गाउँभरि चको चिप्स लिएपछि मनले भन्यो,
राक्षस कति हालेको थियो।
हल्का ड्यास अफ चको चिप्स हालेर ओभनमा फालिदिएँ अनि अलमोस्ट जल्नबाट बचाएपछि रिजल्ट।